रु 800को आधाको 50 प्रतिशतको 20% कति होला? कति हुन्छ ल निकाल्नु त। 800को आधाको 50 प्रतिशतको 20%। कति हुन्छ? तपाईँहरूले अनि अडियो पनि म्युट गरिदिनु आफ्नो। अनि तपाईँहरूले मलाई लाइक त्यहाँ म्यासेज गरेको मैले हेर्न मिल्दैन, त्यो हुँदाखेरि तपाईँहरूले मलाई त्यो एन्सर आयो भने तपाईँहरूले भनिदिनु नै है।
40।
ल 40 आयो है, प्रायः सबैको एन्सर 40 आयो, केही पनि समस्या नहोला। हामीलाई यहाँ जे भनेको छ त्यति मात्रै हामीले गरौँ। 800को आधा, 800को आधा भनेको 800 इन्टु, यो कोले इन्टुलाई जनाउँछ, आधा भनेको 1/2, 50% भनेको 50/100 भने पनि हुन्छ। मैले लास्ट क्लासमा 50% भनेको 1/2 भनेको थिएँ, 1/2 सम्झे पनि हुन्छ। 20% भनेको 20/100 सम्झे नि हुन्छ, अथवा 1/5 तपाईँहरूले सम्झे पनि हुन्छ। सो यति सम्झिसकेपछि हामीलाई सजिलो के चाहिँ भयो भन्दाखेरि यो 100, यो 800को यो काटियो, यो 50ले यसलाई कतिचोटि दुईचोटि, यो 2ले यसलाई कतिचोटि 10चोटि, यो 2ले यसलाई कतिचोटि 5चोटि, भनेको 8 पञ्चे अब हाम्रो बाँकी भयो कति 40। यति बुझिन्छ? हामीले के मात्रै याद गर्ने रहेछ भन्दाखेरि चाहिँ
यहाँ क्लास गरिरहेको छु म।
हामीलाई चाहिने चिज भनेको 800 इन्टु आधा भनेको 1/2 भन्ने बुझ्नु पर्यो, 50% भनेको 50/100 भनेर बुझ्नु पर्यो, त्यस पछाडि 20% भनेको कति हुँदो रहेछ 20/100 भनेर बुझ्नु पर्यो।
क्लास।
एउटै लाइनमा हामीले यसरी लेख्नलाई पाइँदो रहेछ।
झोला छ अनि दिनु आफ्नो।
ल ओके, ल पहिलो क्वेसन भइहाल्यो। त्यस पछाडि दोस्रो क्वेसन, एउटा परिवारको मासिक खर्च रु 50,000बाट 75,000 पुग्यो भने कति प्रतिशतले वृद्धि भयो होला? ल हेर्नु त
2%ले।
कति हुन्छ, ल चेक गर्नु।
50%,
50%ले बढ्यो।
50%, 50%।
ल 50% है। अब यो क्वेसनमा के चाहिँ छ त भन्दाखेरि हाम्रो हेर्नु त सुरुमा कति थियो खर्च, 50,000 थियो। अब खर्च कति भइरहेको छ, 75,000 भइरहेको छ। भन्नुको मतलब खर्च कतिले बढिरहेछ पहिले हामीले त्यो निकाल्नु पर्यो। हाम्रो खर्च कतिले बढेको छ पहिले भन्नु त, 25,000ले बढेको छ
25,000 हो।
हो। अब लास्ट क्लासमा मैले तपाईँहरूलाई प्रतिशत भनेर भनिराख्दाखेरि प्रतिशतको मैले तपाईँहरूलाई फर्मुला पढाएको थिएँ। प्रतिशत भन्दाखेरि कतिले बढ्यो बाई केमा बढ्यो इन्टु 100 भनेको हो कि होइन? प्रतिशत भनेको के हुन्छ, कतिले बढ्यो बाई केमा बढ्यो इन्टु के हुन्थ्यो, 100 हुन्थ्यो। भनिसकेपछि अहिले अब फेरि पनि मैले लेख्दिएँ कतिले बढ्यो होइन त, कतिले बढ्यो भनिसकेपछि केमा बढ्यो, केमा बढ्यो इन्टु 100%। यो भन्नुको मतलब कति रहेछ त भन्दा 25,000 भागा 50,000 इन्टु 100। अब यहाँ हामीले काट्न मिल्छ यसलाई, के काट्न मिल्छ भन्दा 25,000ले 50,000लाई दुईचोटि जान्छ, यो दुईले यो 100लाई कतिचोटि जान्छ? 50 चोटि। That is equals to कति हुँदो रहेछ? 50% के भइरहेको छ? वृद्धि भइरहेको छ, बढिरहेको छ। क्लियर छ? अब अर्को भाषामा जस्तै अहिले चाहिँ हामीले प्रतिशत पढिरहेको छौँ, तर परीक्षामा चाहिँ जस्तै तपाईँहरूको के हुन सक्छ भन्दाखेरि त भोलि नाफा नोक्सानको बेला पनि त हामीलाई यो कुरा आउन सक्छ नि त। त्यो हुँदा जहिले पनि यो बिचको जुन अन्तर छ नि 50,000 र 75,000 बिचको अन्तर, यो बिचको अन्तरलाई हामीले याद गर्नुपर्ने हुन्छ। यो बिचको अन्तर भन्नुको मतलब कति हो त भन्दा 25,000 अन्तर आयो कि आएन? आयो। हो, यो 25,000 भनेको नाफा भए पनि बढे पनि 25,000ले, घटे पनि के हुन्छ? 25,000ले हुन्छ। र अब यहाँनिर अहिले तपाईँहरूले सिम्पल यति मात्रै विचार गर्नु त, यो जुन 50,000बाट हामीसँग पुगेको कति हजार छ? 75,000 हाम्रो पुगिरहेको छ। 50बाट 75,000 पुगेको छ भने बढिरहेछ। बढ्दा जहिले पनि केमा बढ्छ? सानो सङ्ख्यामा बढ्छ। बढ्दा केमा बढ्छ? सानो सङ्ख्यामा। घट्दा केमा घट्छ?
ठुलो सङ्ख्या।
ठुलो सङ्ख्यामा। सो अहिले बढिरहेको छ, त्यही भएर हामीले केसँग नापेको हौँ? सानो सङ्ख्या यानि कि 50,000सँग नापेको थियौँ। बुझिन्छ यति?
Yes sir.
ल अब थर्ड क्वेसनमा जाउँ। ए भन्दा बी 20 प्रतिशतले, ए भन्दा बी 20 प्रतिशतले कम भए बी भन्दा ए कति प्रतिशतले धेरै होला? के हुन्छ र भन्नु त?
25% sir.
Clear? 25% हो। अब यहाँ हामीले बुझौँ, ए र बी हामीलाई दुईजना दिएको छ, एउटा ए एउटा बी। हेर्नु है त, ए भन्दा बी कतिले कम छ? यो भन्दा यो भनेको हो कि होइन? कतिले कम छ? माइनस 20%ले। माइनस 20% भन्नुको मतलब लास्ट क्लासमा पनि मैले तपाईँहरूलाई पढाएको थिएँ, यदि यो ए चाहिँ 100% भयो भने बी अब कति पर्सेन्ट हुन्छ? 80%।
80%।
20% कम भनेको के हो? जहिले पनि 80%। 20% धेरै भइदिएको भए कति पर्सेन्ट हुन्थ्यो? 120% हुन्थ्यो। यति लेखेको बुझिन्छ नि?
हजुर।
अब क्वेसनले के चाहिँ तपाईँहरूलाई सोध्यो त भन्दाखेरि यहाँदेखि यहाँ जाँदाखेरि हेर्नु है, यहाँदेखि यहाँ जाँदाखेरि चाहिँ कति पर्सेन्टले धेरै छ भनेर सोधेको हो कि होइन? यो बी भन्दा यो ए चाहिँ कति प्रतिशतले धेरै छ भनिसकेपछि सामान्य विचार गर्नु त हाम्रो यहाँ अहिले चाहिँ यो अहिलेको सन्दर्भमा विचार गर्नु है, अहिले हाम्रो यो कति पर्सेन्टले धेरै छ ल भन्नु त? 20ले धेरै छ कि छैन?
हजुर।
यो 80देखि 100 आउँदा पनि हामीले प्लस 20 गर्नु पर्यो कि परेन? पर्यो। तर केमा धेरै? 80मा। इन्टु के गर्ने? 100 गर्ने। यो भन्नुको मतलब हाम्रो कति पर्सेन्ट आयो? 25%। बुझ्यो कि बुझेन? हेर्नु त, आएको अघि हामी 100देखि 20% घटेर 80 आएको हो कि होइन? भन्नुको मतलब हामीले 20 रुपियाँ घटाएको हो कि होइन? भनेपछि 80बाट हामी 100 जाँदा पनि 20 रुपियाँ थप्नु पर्यो कि परेन? पर्यो। भनेपछि ए कतिले धेरै छ भन्दा कतिले धेरै छ? 20ले धेरै।
हेर्नु त अगेन फेरि के रहेछ, कतिले धेरै, कतिले धेरै, 20ले। केमा धेरै? सानो सङ्ख्यामा, अथवा यो 80मा धेरै भएको हो नि त, केमा धेरै इन्टु कति पर्सेन्ट? 100%। क्लियर यतिको क्वेसन?
यसलाई अर्को तरिकाले नि गर्न सकिन्छ सर।
जस्तै
मतलब यो 20% जुन दिएको छ नि त्यसलाई 20 डिभाइड बाई 100 गर्ने, अनि जुन एकले घटाउने तल 1/5 भनेपछि -1 गर्ने, तल चाहिँ 1/4 गर्ने, अनि 1/4लाई फेरि।
त्यसलाई म एकछिनमा भनिदिन्छु। त्यो मेथड भनेको चाहिँ कन्जम्सन रिडक्सन र इन्क्रिजवाला हो। त्यो भनेको त्यो तपाईँहरूले डाइरेक्टली के गर्नुहुन्छ भन्दा 1/5लाई चाहिँ -1 गरेर 1/4 गर्नेवाला हो। त्यो मेथड भनेको यसमा युज हुने होइन, यस त्यो पछिको मेथड हो।
हजुर हजुर।
यो भनेको चाहिँ प्र्याक्टिकल्ली अहिले बेस मात्रै हो, बुझ्नुभयो नि। यो अहिले बेसको क्वेसनहरू भएको भएर अहिले हामीले यो गरिरहेको हो। एकछिनमा तपाईँले भनेको मेथडवाला क्वेसनसम्म हामी पुगिहाल्छौँ, के चिन्तै परेन त्यसमा, भयो है। भन्नुको मतलब यो अहिले मैले बक्साभित्र राखेको कुरा चाहिँ बुझ्नु पर्यो होइन। त्यस पछाडि अब अर्को क्वेसन हामीले लेखौँ। अर्को क्वेसन लेख्नु त, एउटा पसलेले 420वटा सामान बेच्दा अझै 40% सामान बाँकी भए जम्मा सामान कति होलान्? एउटा पसलेले 420वटा सामान बेच्दा अझै 40% सामान बाँकी भए जम्मा सामान कति होला?
700।
700 होला सर।
ओके, ल ठिक छ। अब यसलाई हामीले सल्युसन गर्दाखेरि है त, यसलाई सल्युसन गर्दाखेरि के भइरहेको छ भन्दा पसलेसँग हुने भनेको टोटल जहिले पनि 100% सामान हो कि होइन? 100% हो। त्यो 100 मध्ये हामीले बेचेको एकतिर राखौँ, हामीले एकतिर के गरौँ, बाँकी सामानलाई एकतिर राखौँ। अब यहाँ क्वेसनले के भनेको छ भन्दा तपाईँले कति बेच्नुभयो भनेको छ क्वेसनले। 420वटा बेचेको हो। 420वटा बेच्दा तपाईँसँग कति प्रतिशत सामान बाँकी रह्यो? 40% सामान बाँकी रह्यो। हो, 40% सामान बाँकी रह्यो भन्नुको मतलब उसले कति प्रतिशत सामान बेचेछ भन्नु त?
60%.
हो। अब यो कुरा के चाहिँ हो त भन्दाखेरि तपाईँहरूले यसैलाई बुझ्नको लागि तपाईँले
60% excess गरेर 4.
यो 60% बेचेको त्यो भनेकै 420 हो कि होइन? भन्नुको मतलब मैले 60% बराबर 420 लेख्न पाउँछु।
588 हो।
प्रतिशतमा नाप्दाखेरि त्यही स्याउहरू त्यही सामानहरू 60% हुँदो रहेछ। सङ्ख्यामा मापन गर्दाखेरि चाहिँ त्यही चिज कति हुँदो रहेछ? 420। आखिर दुइटै हामीले मापन गरिराख्दा वस्तु त एउटै हो नि त, सामान त एउटै हो। भनिसकेपछि हामीले 60% बराबर 420 लेख्न पाइन्छ। 1% बराबर कति हुन्छ? 420 भागा कति?
60।
60। यो भन्नुको मतलब 7 हो। र अब तपाईँहरूलाई 100% भनेको छ भने 100% बराबर 100 इन्टु 7, 100 इन्टु 7 बराबर अब हाम्रो कति आउँछ? 700। क्लियर छौँ?
यति बुझिन्छ नि?
एकचोटि फेरि भन्नु त।
ल तपाईँले सिम्पल यति मात्र, यहाँ मैले माथि क्वेसनमा लेखिदिन्छु ल। ल अझै 40% सामान बाँकी, यति लेखेको देखियो, त्यो अन्डरलाइन लाएको क्वेसनमा छ नि, अझै 40% सामान हो।
Yes sir, yes sir.
40% सामान बाँकी भन्नुको मतलब कति बेचेको ल भन्नु त?
60।
हो, 60% बेचेको हो। र प्रश्नले भनेको छ कति बेचेको भनेर दिएको छ प्रश्नले 420। That means 60% भनेको 420 भयो कि भएन?
भयो।
त्यो भनेको 1% बराबर कति भयो? 420 बाई 60, त्यो भनेको 7 आयो। अब कुल सामान, जम्मा सामान भनेको त जहिले पनि टोटल भनेको 100% भनेर अहिले हामीले हिजैदेखि पढेको हो कि होइन, अस्तिदेखि। सो कति आयो? 700। क्लियर छ?
Yes sir.
ल त्यस पछाडि अर्को क्वेसन। बालेन र हर्क बीचको चुनावमा बालेनले कुल मतको 56% मत प्राप्त गरे र हर्कलाई 72,000 मत अन्तरले हराए भने कुनै पनि मत बदर नहुँदा जम्मा मतदाता कति होलान्?
दे त हेडफोन बा पेन दे त। दे न।
म्युट गरिदिनु है, म्युट गरिदिनु। तपाईँहरूले हाई हाई गरेको, स्या स्या गरेको चाहिँ यहाँ सुनेर अरू साथीहरूलाई पनि निन्द्रा लाग्न सक्छ। आफ्नो अडियो म्युट गरिदिनु।
6 लाख।
Okay good,
6 lakh sir.
ल ठिक छ, अरूले पनि मिलाउनु ल।
हो सर, 6 लाख आयो।
ल हो, दुईजनाको मिलिहाल्यो। दुईजनाको मिलेपछि अब धेरै टाइम वेस्ट नगर्ने होइन त, अरूले पनि अब सल्युसन गर्न थालौँ है त। हामीलाई प्रश्नले के भनेको छ भन्दा दुईजना मान्छे छन्, एउटा बालेन छन्, एउटा हर्क छन्। बालेनले कुल मतको कति ल्याए भनेको छ? 56%। दुईजनाको चुनावमा बालेनले 56 ल्यायो भने हर्कको भागमा कति पर्यो? 44%। बुझिन्छ यति आएको यो?
Yes sir.
Clear छ है? यो गोलोभित्र भएको चिज हामीले आफै पत्ता लगाएको रहेछौँ। अब हेर्नु है त, यो दुईटा बिचमा प्रतिशतको कुरा गर्ने हो भने कति प्रतिशतको अन्तर छ भन्नु त?
12।
12%।
क्लियर छ? तर यही दुईटा मान्छेको बिचमा यहाँ क्वेसन अनुसार जाउँ, चुनावमा बालेनले कुल मतको 56% मत प्राप्त गरेर हर्कलाई कतिले जिते? 72,000ले जिते भन्नुको मतलब तिनीहरू बिचको अन्तर 72,000 हो कि होइन? ल भन्नु, मान्नुहुन्छ?
Yes sir.
अब तिनीहरू बिचको अन्तर यदि हामीले सङ्ख्यामा गन्दा 72,000 हुँदो रहेछ, त्यही कुरालाई हामीले प्रतिशतमा गन्दाखेरि के हुँदो रहेछ? 12% हुँदो रहेछ। भन्नुको मतलब अगाडिकै प्रश्न जस्तो भयो, 12% बराबर कति? 72,000। 1% बराबर कति? 12 छक्का 72, यानि कि 6,000 आउँछ। कति हुँदो रहेछ? 6,000। र अब कुल मत भनेको 100% हो, सो 100% बराबर के हुँदो रहेछ? 6 लाख हुँदो रहेछ। ल क्लियर हुनुभयो यतिमा? हामीले के विचार गर्नुपर्छ भन्दाखेरि त्यो प्रतिशतले डाइरेक्टली कुनै सङ्ख्यालाई जनाइरहेको छ कि त्यो सङ्ख्याहरू बिचको अन्तर पो जनाइरहेको छ कि के भनिरहेको छ भन्ने कुरा चाहिँ हामी भयो है। यतिसम्म भयो भने अर्को प्रश्न, रबिनको तलबमा 50% वृद्धि भई पुनः 50% ले नै घट्दा जम्मा कति प्रतिशतको अन्तर आउँछ होला? रविको तलबमा 50% वृद्धि भई पुनः 50%ले नै घट्दा, यस्तो बेला तपाईँहरूले 100 सपोज गरे पनि हुन्छ कुनै व्यक्तिको तलबलाई, अथवा फर्मुलाहरू थाहा छ भने डाइरेक्टली एन्सर भन्दा पनि हुन्छ।
25% को अन्तर आयो, घट्यो।
25।
ल ओके, अरूको पनि निकाल्नु। ल क्लियर छ? अब यसलाई सिम्पल सम्झौँ है।
25%.
ल मानौ रबिनको तलब 100 रुपियाँ थियो, 50% बढ्ने भन्नुको मतलब के हो? आधाले बढ्ने हो कि होइन? यो भन्नुको मतलब कतिले बढ्यो? आधाले बढ्यो। 100को आधा भनेको 50% हो। That means 50%ले बढ्दा कति हुँदो रहेछ? 150। आधा भनेको 100को 50। यति बुझिन्छ? ल अब त्यस पछाडि क्वेसन के भइरहेको छ भन्दाखेरि यो क्वेसनमा अब यसको तलब घट्यो भनेको छ कि छैन? कतिले घट्यो? 50%ले घट्यो। 50% भन्नुको मतलब आधाले घटेको हो कि होइन? ल भन्नु। 150को लागि आधा भनेको 75 हो कि होइन? हो। सो अब यदि 150को सामान 75ले घटिरहेको छ भनिसकेपछि नयाँ सामानको मूल्य कति हुन्छ? 75। अब यहाँबाट हामीले के कुरा क्लियर हुने भन्दाखेरि तपाईँले 100को सामान याद गर्नु त, तपाईँले 100को सामान कतिमा बेचिरहनु भएको छ ल भन्नु त? 75मा। अथवा 100 रुपियाँ कमाइरहेको मान्छेले अब कति कमायो? 75 रुपियाँ कमायो। कतिले घट्यो? 25ले घट्यो। हो, यो 25ले घट्नु भनेकै कति प्रतिशत हो? माइनस 25%। किन यो 25% भयो भन्दा हामीले यसलाई केसँग मापन गरिरहेको छौँ? 100सँग। हामीले केसँग मापन गरिरहेको छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट हो, त्यो चाहिँ चाहिन्छ। क्लियर छ? यति बुझ्नुभयो नि सब? अब यति बुझ्नु भएको छ भने यसैलाई मैले मेथड 2 भनेर लेखिदिन्छु।
यदि समान अन्तरले बढ्ने र घट्ने भइहाल्यो भने हाम्रो फर्मुला हुन्छ एक्स स्क्वायर बाई 100। र यो जुन एक्स स्क्वायर बाई 100 छ यो चाहिँ समान अन्तरले बढ्ने अथवा घट्ने भयो भने मात्रै हुन्छ। र यसमा जहिले पनि हामीलाई के हुन्छ कि जहिले पनि हामीलाई घाटा मात्रै हुन्छ। यसमा हामीलाई के हुँदो रहेछ? जहिले पनि घाटा। जस्तै अहिले कति प्रतिशतले बढिरहेको छ भन्नु त, 50ले बढ्यो, 50ले नै घट्यो। 50को स्क्वायर भनेको 50 इन्टु 50 भागा 100, यो भन्नुको मतलब कति आयो? 25 हो। अब यसलाई हामीले के भन्ने भयो कि यो जहिल्यै पनि के हुँदो रहेछ? 25% के हुँदो रहेछ? घाटा हुँदो रहेछ। क्लियर छ?
Yes sir.
ल ओके, अब नेक्स्ट क्वेसन। कुनै आयतको लम्बाइ र चौडाइलाई क्रमशः 20 र 25 प्रतिशतले बढाउँदा क्षेत्रफलको प्रतिशतमा कतिको अन्तर आउँछ होला? कति आयो? कुनै आयतको लम्बाइ र चौडाइलाई क्रमशः 20 र 25 प्रतिशतले बढाउँदा क्षेत्रफलको प्रतिशतमा कतिको अन्तर आउँछ होला? तपाईहरुको त्यहाँ मैले 20 र 25 लेखिदिएको रहेछु, त्यो 25लाई बढाएर यसलाई यो सेकेन्डको यो 25लाई बढाएर 30 लेखिदिनु त। 20 र 30 ले ल बढाउँदा क्षेत्रफलको प्रतिशतमा कतिको अन्तर आउँछ होला? अब यसमा हामीले एक्स स्क्वायर बाई 100 राख्न पाइएन, किन भन्दाखेरि यसमा दुईटै बढिरहेको छ एउटा, र अर्को कुरा एक्स स्क्वायर बाई 100 राख्नको लागि दुईटैको भ्यालु सेम हुनु पर्थ्यो। यहाँ एउटा 20 छ, अर्को कति छ? 30 छ, भनेपछि त्यो पनि राख्न पाइएन।
56।
56 ल ठिक छ, ल 56। अरूको पनि निस्किनु पर्यो एन्सर
56।
56।
56।
अब सिम्पल हामीले सम्झ्यौँ है त। जस्तै मैले यहाँनिर एउटा आयात बनाएँ है, यो आयात मैले बनाइराख्दाखेरि यसको लम्बाइलाई मैले 10 माने, मैले चौडाइलाई 10 मान्न पाउँछु कि पाउँदिनँ? किनभने वर्ग पनि के हो? आयात हो। सो यस्तो बेला अब हाम्रो एरिया कति आउँछ? 10 इन्टु 10 भनेको 100 आयो कि आएन? बुझिन्छ यतिसम्म? बुझिन्छ नि?
Yes sir.
ल अब त्यस पछाडि क्वेसनले के भन्यो भन्दा यो लम्बाइ कति प्रतिशतले बढ्यो? 20 प्रतिशतले। यदि यो 20 प्रतिशतले बढ्यो भने नयाँ लम्बाइ कति हुन्छ? 12 हुन्छ। क्लियर? अब यसरी गरिराख्दा नयाँ ब्रेथ कति हुन्छ? अब हाम्रो यो 10 चाहिँ 30%ले बढ्दा कति हुन्छ? 13 हुन्छ। यति गरेको बुझ्यो? यो के भयो भन्दा प्लस 30% भयो। यो के भयो भन्दा प्लस कति भयो? 20%। अब तपाईहरुलाई कसरी 20% कसरी 30% हुँदा त्यति पुग्यो भन्ने थाहा भएन भने हामीले अर्को एउटा के आइडिया लगाउन सक्छौँ त भन्दाखेरि चाहिँ सजिलोको लागि 20% भनेको 10 इन्टु 20% बढ्ने भनेको 120% हो। 120%लाई हामीले सङ्ख्यामा लग्दा 120 बाई के गर्छौँ? 100 गर्छौँ। 0 0 काट्यो, यो 10 यो 10 काट्यो, हामीसँग बाँकी कति आयो? 12 आयो। बुझिन्छ यति? कसरी 12 आएको रहेछ, कसरी 13 आएको रहेछ भन्ने कुरा?
कसरी अरे फेरि भन्नु त?
सर, यो 10 चाहिँ कहाँबाट आयो?
ए यस्तो त्यो मैले सपोज गरेको हो क्या, लम्बाइ र चौडाइ 10 10। किन सपोज गरेको भन्दा मैले एरिया 100 निकालेँ कि निकालिनँ? 100 निकालिसकेपछि मैले जे कुरालाई पनि 100सँग कम्पेयर गर्न सजिलो हुन्छ नि त। आफै सपोज गरेको, म अर्को मेथड पनि भन्छु, तर तपाईँहरूले परीक्षामा यसरी सपोज गर्न पाउनुहुन्छ भनेर मैले भनिदिएको मात्रै भयो। 100को 20% 20 हुन्छ भने 10को 20% भने कति हो? 2 हो। 10को 30% भने कति हो? 3 हो। अब यो लेन्थ 20% बढाइयो भन्नुको मतलब 2ले बढाइयो, 12 भयो। ब्रेथ तपाईँको 30%ले बढाउने भनेको 3ले बढाउने हो, 13 भइगयो। अब हेर्नु त यहाँ नयाँ एरिया भनेको हाम्रो कति हुन्छ? 12 इन्टु 13 हो कि होइन? 12 इन्टु 13 भनेको 156 आयो कि आएन? ल भन्नु त।
आयो।
ल अब यहाँबाट के कुरा आयो भने यो जुन 100को सामान थियो, यो 100को सामान 156 भएको हो कि होइन? ल भन्नु।
त्यो बढेर चाहिँ भएको,
यो 100 वाला, हजुर हजुर
बढेर चाहिँ 156 भएको।
हो, ए होइन, बढेर भन्नाले पहिले एरिया 100 थियो, यो 12 र 13 हुँदाखेरि एरिया कति भयो?
156।
भनेको मतलब 100को चिज बढेर कहाँ पुग्यो?
156।
भनेपछि कतिले बढ्यो?
56।
हो, that is 56%। जतिले बढ्यो त्यति पर्सेन्ट लेख्न पाइन्छ। किन लेख्न पाइन्छ भन्दाखेरि हामीले के गरिरहेको छौँ भन्दा आइक्यू गरिरहेको छौँ, डाइरेक्टली लेख्नलाई पाइन्छ। क्लियर?
हजुर।
ल अब अगाडिको जस्तो जुन त्यो हामीले एक्स स्क्वायरवाला फर्मुला लाएको थियौँ, त्यसरी नै अब यसमा पनि एउटा फर्मुला युज हुन्छ। त्यो फर्मुला भनेको चाहिँ के हो त भन्दा x plus y plus xy भागा कति? 100। यो फर्मुला पनि हामीले युज गर्नलाई चाहिँ पाइन्छ। ल x plus y plus xy divide by 100। So अब यसरी हामीले पाइन्छ भनिसकेपछि त अब तपाईँको बुकमा हेर्नुभयो भने यसमा धेरै प्रकारको फर्मुलाहरू राखिदिएको छ। फर्मुला, यही फर्मुलालाई काहीँ माइनस काहीँ प्लस के के लेखिरहेको छ। अब हामीले के गर्ने भन्दा फर्मुलालाई चेन्ज नगर्ने, हामीले क्वेसनलाई अब हाम्रो फर्मुला अनुसार चेन्ज गर्ने। कसरी गर्ने भन्दा दुइटै बढेका छन् कि छैनन्? यदि बढ्यो भने के युज गर्ने, बढ्यो भने के गर्ने? पोजिटिभ साइन युज गर्ने। यदि तपाईँको घटिरहेको छ, घट्यो भने अब हामीले के गर्ने? नेगेटिभ साइन युज गर्ने। क्लियर छौँ? अब यो क्वेसनमा हामी जाउँ त, सुरुमा पनि बढ्यो भनेको मतलब एक्स बराबर 20, फेरि बढ्यो वाइ बराबर कति? 30। अब फर्मुलामा राखौँ, 20 प्लस 30 प्लस 20 इन्टु 30 पाइ अब हाम्रो कति हुँदो रहेछ? 100। सो यहाँनिर हेर्नु त, यो 100, यो एउटा जिरो एउटा जिरो काट्यो, 20 30 50, 50 प्लस 3 दुना 6, टोटलमा कति आयो? 56%। हेर्नु त, अगाडि पनि हामीले 56 निकालेको थियौँ, अहिले पनि हामीले कति निकाल्यौँ? 56 निकाल्यौँ। बुझिन्छ यति?
Yes sir.
Sir, यस्तो गर्दा हुन्छ कि नै?
केमा? यो मेथडबाट, यो मेथड युज गर्न पाइन्छ, त्यही भएर मैले लेखिदिएको हो।
नै सर, जसरी 20%लाई चाहिँ 120 अनि 30लाई चाहिँ 130 बढाएको छ नि त, अनि त्यसपछि त्यस्तो गरेर अनि 100ले भाग गरेर अनि फेरि 100 घटायो भने हुन्छ कि हुँदैन?
हो, 120 र 130लाई के गर्ने रे?
120 इन्टु 130 गर्ने, अनि त्यसपछि भागा 100 गर्ने, अनि त्यसपछि माइनस 100 गर्ने।
मिल्दैन।
मिल्छ त, 56 आइरहेछ।
अनि तपाईँले 120 इन्टु 130 भागा 100 गर्नु भएन होला नि त, 10,000 गर्नुभयो होला।
गर्यो, 100 नै गर्यो।
120 इन्टु 130 के अरे 120
इन्टु 130, अनि त्यसपछि भागा 100, अनि त्यसपछि अनि 156 आउँछ।
आयो,
अनि त्यसपछि माइनस 100 गर्ने, 156 माइनस 100।
एउटै नै कन्सेप्ट हो। तर यो 120 र 130 चाहिँ कहाँदेखि लिएर आउनुभयो त?
यसलाई मैले 100% बढ्यो भने चाहिँ 100 मतलब 120 मान्यो, बढ्यो भने चाहिँ जोड्यो मैले।
अर्कोलाई 130 मान्नुभयो
हजुर।
हो। अब यो अहिले तपाईँले यो क्वेसन एउटा गर्दाखेरि चाहिँ मुनि तपाईँले 100 राख्दाखेरि मिल्दियो है,
हजुर।
बुझ्नुभयो नि? अरू क्वेसनलाई मिल्दैन।
हजुर।
यसमा चाहिँ किन मिल्यो भन्दा हामीले 10 10 सपोज गरेको थियौँ, त्यही भएर मिल्दियो। यहाँ तपाईँले इन्टु 100 गर्नु भएन, तल 10,000ले भाग गर्नुपर्ने थियो, त्यो नगरेर तपाईँले इन्टु 100लाई तलको एउटा 100सँग काटिदिनु भयो, यसमा चाहिँ एन्सर मिल्यो। नत्र गर्ने चाहिँ कस्तो हो भन्दाखेरि अब यो 120 इन्टु 130 हुँदाखेरि तल एउटा 100 इन्टु अर्को के हुनुपर्छ, 100 हुनुपर्छ, अनि यतातिर गएर तपाईँको के हुनुपर्छ, इन्टु 100 हुनुपर्छ। अब चाहिँ बल्ल मिल्छ क्या। किन भन्दाखेरि के भयो भन्दाखेरि यो चाहिँ हाम्रो नयाँ आइरहेको छ, त्यसरी गर्न पाइन्थ्यो, तर यसरी डाइरेक्टली तपाईँले गर्दा सबै क्वेसनलाई एप्लिकेबल चाहिँ हुँदैन, यसलाई मात्रै मिल्यो। त्यस पछाडि अब अर्को प्रश्न लेख्नु। एउटा विद्यार्थीले 5/3 को सट्टा 5/3 को सट्टा 3/5 ले गुणन गरेछ भने जम्मा कति प्रतिशतको इरर, इरर भनेको मिस्टेक है, इरर आउँछ होला। ल सरी, ल चेक गर्नु त।
64% sir.
Okay good. अघि हामीले प्रतिशत भन्ने बित्तिकै कतिले बढ्यो केमा बढ्यो भन्थ्यौँ नि, हो कि होइन? अथवा कतिले घट्यो केमा घट्यो भनेर हामीले प्रतिशत पढिरहेको थियौँ है। सो सिमिलर टाइप अफ यो पनि क्वेसन हो। यहाँ के भइरहेछ, कतिको मिस्टेक केमा मिस्टेक। बोलीचालीको भाषा चाहिँ तपाईँहरूले जे कुरामा पनि बोलीचालीको भाषा प्रयोग गर्न सक्नु पर्यो। अब यहाँ हामीले के बुझ्यौँ भन्दाखेरि फेरि पनि मैले तपाईँहरूलाई यहाँ फर्मुला भन्दैछु, यस्तो प्रतिशत आयो भने बोलीचालीको कतिको सरी कतिको इरर होइन त, कतिको इरर भइरहेछ
64 आउँदा।
हो, केमा इरर आइरहेछ
5/3मा।
हो, इन्टु 100। अब यो गर्दा तपाईँहरूले अहिले क्यालकुलेसन गर्दा 5/3 माइनस 3/5 पनि लेख्नु पर्यो नि होइन त?
16/15 आयो।
हो। अब त्यसरी गर्नुभन्दा यसैलाई अब अलिकति सजिलो तरिकाले सम्झौँ है। एउटा सङ्ख्या कति छ ल, सुरुमा करेक्ट भ्यालु सम्झौँ, अर्को रङ भ्यालु सम्झौँ है। हुनुपर्ने कति, 5/3। लेखियो कति? 3/5 हो किन? अब यो यस्तो क्वेसनलाई त हाम्रो यति सजिलो हो, यसलाई हामीले के गर्ने भन्दा अहिले तपाईहरुलाई हिसाब गर्न किन गाह्रो भएको छ थाहा छ? किनभने यो फ्र्याक्सनमा आएको छ, छ कि छैन? हो, यो फ्र्याक्सनलाई तपाईहरुले चाहिँ यो हर र अंशलाई चाहिँ तपाईहरुले हटाउनको लागि समान अङ्कले तपाईहरुले गुणन गर्न मिल्छ। समान अङ्क भनेको हेर्नु त, यहाँ हामीलाई अहिले दुःख दिइरहेको केले हो? यो एउटा यो तलको 3ले दुःख दिएको छ, यतातिर यो तलको 5ले दुःख दिएको हो क्या? ल भन्नु त, मान्नुहुन्छ यति कुरा तपाईहरुले? मानिन्छ?
मानिन्छ। Yes sir, yes sir.
ल अब यतिले दुःख दिएको छ भने अब यो दुईटैलाई हटाउनको लागि समान अङ्कले गुणन गर्ने। अब समान अङ्क कस्तो त भन्दा यो दुईटैले भाग जाने अङ्क खोज्ने। यो दुईटैले भाग जाने भनेको यो 3ले यो 15लाई कतिचोटि? 5चोटि जान्छ। यो 5ले यो 15लाई कतिचोटि भाग जान्छ? 3चोटि जान्छ। अब यहाँबाट हामीले के कन्क्लुजन निकाल्यौँ भने 5 पञ्चे कति? 25 करेक्ट रहेछ। यहाँ कति आयो? 9 आयो कि आएन? यति बुझ्यो लेखेको? 25 र 9 आएको बुझिन्छ नि? समान अन्तरले गुणन गर्ने, त्यो दुईटैको त्यो तल भएको डिनोमिनेटरले भाग जाने गरेको सङ्ख्या तल त हामीले हटाउनु पर्नेछ, त्यो हटाउनको लागि हामीले समान अङ्कले दुवैतिर गुणन गरेको मात्रै हो। त्यो गर्दा एउटा सङ्ख्या 25 आयो, अर्को कति आयो? 9 आयो। बुझिन्छ?
हजुर।
ल अब यति तपाईँहरूले बुझ्नु भएको छ भने अब एन्सर आइहाल्यो। हेर्नु त, हुनुपर्ने 25 भइदियो कति
9।
भनेपछि यहाँनिर इरर कतिको आइरहेछ? 16को इरर आयो कि आएन? आयो। हुनुपर्ने 25 भइदियो कति? 9। भनेपछि अब तपाईँलाई यदि इररको प्रतिशत निकाल्नु पर्यो भने, इररको प्रतिशत निकाल्नु पर्यो भने कतिको इरर? माथिबाट हेर्नु त, त्यहाँ रातोले लेखेको छ, कतिको इरर? 16को इरर। केमा इरर भइरहेको छ? सही चिजमा इरर हुन्छ नि त। तपाईँको रङमा कहिले इरर हुन्छ? कोही मान्छे बिग्रेको मान्छेलाई कसैले बिग्रियो, यो अझै बिग्रियो भन्छ नि त, भन्दैन नि?
कम।
बिग्रेको अझै बिग्रियो बरु, तर बिग्रेकोलाई बिग्रेको भन्दा त नौलो कुरा भएन। ओहो यो त इमान्दार थियो, कस्तो ज्ञानी थियो, यो बिग्रियो भन्यो भने पो इमान्दार बिग्रिने रहेछ नि त। भन्नुको मतलब यो जुन करेक्ट चिज छ, करेक्ट चिज चाहिँ बिग्रिन्छ। भन्नुको मतलब कुन बिग्रियो? 25 चाहिँ बिग्रियो। 25 बिग्रेर 25 चाहिँ 16ले बिग्रेर कति भएछ? 9 भएछ। इन्टु प्रतिशतमा लग्नु पर्यो भने 100। सो अब यहाँबाट हामीले विचार गरौँ, यहाँ काट्न मिल्छ। यो 25ले यो 100लाई कतिचोटि? 4 चोटि। 16 चौको कतिचोटि? 64 चोटि आयो। कति इरर हुँदो रहेछ? 64। अब हामीले यसलाई चाहिँ जोर बी के भन्छ, यसलाई चाहिँ अब हामीले फ्र्याक्सनहरू भनेर केही याद गरिराख्नुपर्छ। यतिको क्वेसनलाई पर्दैन नि, हामीले फ्र्याक्सन हटाउनतिर हामी लाग्नु पर्दो रहेछ, त्यति भए भइहाल्छ होइन? ल यति बुझ्नु भएको छ। पहिले फ्र्याक्सन उडाउनेतिर हामी लाग्नु पर्यो। त्यस पछाडि अर्को प्रश्न, बजारमा तरकारीको भाउमा 25% वृद्धि भयो भने पुरानो खर्चले धान्न कति प्रतिशतले उपभोगमा कमी आउँछ होला? बजारमा तरकारीको भाउमा 25% वृद्धि भयो भने पुरानो खर्चले धान्न कति प्रतिशतले उपभोगमा कमी आउँछ होला?
20%।
ल 20 लेख्नु भएको छ, अरूको पनि आओस् एन्सर कति आउँछ?
20 नै हो।
कति आउँछ? 20। यस्तो प्रश्नलाई तपाईहरुले सरल तरिकाले बुझ्नको लागि है, ल मान्नु 25% वृद्धि भयो भनेर यस्तो प्रश्न आयो भने सामान्य के विचार गर्ने भन्दा यस्तो प्रकारको प्रश्नलाई कतिले बढ्यो, कतिले बढ्यो, कहिलेकाहीँ घट्न नि सक्छ, घट्यो भने कतिले घट्यो भनेर सम्झिने, कतिले बढ्यो अनि कहाँ पुग्यो, कहाँ पुग्यो इन्टु 100% सजिलोको लागि भयो। हेर्नु त कतिले बढ्यो कहाँ पुग्यो, बुझिन्छ नि यतिसम्म। अब यहाँनिर हेर्नु त कतिले बढिरहेको छ, 25%ले। हामीले पढेकै छौँ नि, 25%ले बढ्यो भनेपछि कहाँ पुग्छ? 125मा इन्टु 100। भन्नुको मतलब कति आयो? यो 25ले यो 125लाई 5 चोटि काट्यो, यो 5ले यो 100लाई कतिचोटि काट्यो?
20%।
20 चोटि काट्यो। That means के हुँदो रहेछ? 20%ले के हुँदो रहेछ? कमी आउने रहेछ। भयो, सकिन्छ। ल कसैलाई केही कमी कन्फ्युजन छ? कतिले बढ्यो कहाँ पुग्यो भन्ने मात्रै हो।
सर 125 कसरी आयो त नि?
25। अनि मैले हिजोको क्लासमा तपाईँहरूलाई भनेको थिएँ 25% बढ्ने भनेको 125 हुने भनेको थियो है। यहाँ माथि हेर्नु त, त्यहाँनिर मैले यहाँनिर 25% वृद्धि, ल यहाँ मैले यहाँ लेखेको देख्नुभयो, रातोले लगाएको अन्डरलाइन
सर।
हो। 25% वृद्धि भन्ने बित्तिकै 125 सम्झिनु पर्ने हुन्छ है।
जो जति चाहिँ 30%ले वृद्धि भने पनि 125 नै सम्झिनु पर्छ कि 25 भने मात्र?
130 सम्झिनु पऱ्यो नि।
30% बढ्यो भने 130। यो भनेको चाहिँ कस्तो हो भने तपाईँको 100 हुन्छ, जहिले पनि आधार हाम्रो के हुन्छ भन्दा हाम्रो आधार 100 हो। त्यो हुँदाखेरि यदि तपाईँको 5% बढ्यो भने कति हुन्छ? 105। यदि यही कुरामा तपाईँको 10% बढ्यो भने कति हुन्छ? 110। अब यही कुरामा यदि तपाईँको 5% घट्यो भने कति हुन्छ? 95। यदि यही कुरामा तपाईँको 50%ले घट्यो भने के गर्ने? 50%ले घट्यो भने 50 हुन्छ। तर यही कुरा यदि तपाईँको 50%ले बढ्यो, 50%ले बढ्यो भने 150 हुन्छ। जतिले बढ्छ 100मा त्यति जोडिदिने, जतिले घट्छ 100मा त्यति घटाइदिने। क्लियर हुनुहुन्छ?
हस् हस् सर।
ल ओके। नजानेको चाहिँ तपाईँहरूले सोधिहाल्ने है। ल अब यहाँ होमवर्क भनेर एउटा मैले लेखिदिएँ, 20% of A equals to B, then B percent of 20 is the same as पहिलो अप्सन 4% of A, दोस्रो अप्सन 5% of A, त्यस पछाडि तेस्रो अप्सन 20% of A, र चौथो अप्सन नन अफ this. र सार्नु त यो चारवटा अप्सन क्लियर छ अब। ल ओके, यो क्वेसन भोलि तपाईँहरूले गरेर आउने। त्यस पछाडि मैले भोलिको क्लासमा चाहिँ तपाईँहरूलाई के गरिदिन्छु त भन्दाखेरि भोलिको क्लासमा हामीले प्रफिट एन्ड लस पढ्छौँ। ओके, सो आज अब जस्तै आज तपाईँहरूले जसरी यहाँ स्क्रिन सेयर गरेर मैले तपाईँहरूलाई पढाइरहेको छु नि, यसरी पढाउँदा केही समस्या छ कि छैन तपाईँहरूलाई?
छैन छैन।
त्यो व्हाइट बोर्डमा पढाउनु र यो यसमा केही त्यस्तो डिफरेन्स छैन नि?
4%
छैन।
व्हाइट बोर्डमा पढाएको भन्दा अलिक क्लियर राम्रो भइरहेछ सर।
राम्रै भइरहेछ।
Yes sir.
ल ओके, भोलिदेखि यसरी
sir, 4%
नै हामीले पढ्छौँ, यसरी नै हामी पढ्छौँ।
4%
भोलि चाहिँ हाम्रो के हुँदो रहेछ, नाफा र नोक्सान है त। ल त्यो एउटा, ल एकजनाको एन्सर पनि आयो 4% भनेर आएको छ। अब अरूले पनि यो 4% कसरी हुँदो रहेछ भनेर अरूले पनि यो 4% चाहिँ खोज्ने, इन्टरनेटमा खोज्ने कि तपाईँहरूले जहाँ जहाँ खोज्दा भेटिन्छ त्यहीँ त्यहीँ खोज्ने, भोलि यो सल्युसन गरेर लिएर आउने। ओके, ल आजको लागि यतिमै क्लास सक्दिएँ है त।